हाम्रो नेपालको जस्तो माटो कहाँ छ र यहाँ? रोमानियामा पनि घुङ्गी पाउँछ कि क्या हो यार? यस्तो मोती सोती पाउँछ भन्थ्यो यार। अनावश्यक कुराहरूमा फेरि टेन्सन लिने काम चाहिँ कहिले पनि नगर्नु होला जिन्दगीमा है। समस्या सबै मान्छेलाई पर्छ हेर्नुहोस् लाइफमा। रोमानियाको स्याउ सपना पनि कस्तो कस्तो देख्न थालिरहेछ भने आजभोलि हरेक कुराहरूलाई हामीले नेगेटिभ लिनु पनि हुँदैन। हामी रोमानियाबाट कुन कुन देश गएर काम गर्न सकिने त्यो हिसाबले चाहिँ हामी सचेत हुन जरुरी छ है। रोमानियामा नचाहिने नचाहिने कुरो गर्दो रहेछ, युट्युब खोल्यो भन्दैमा जे पाए त्यही भनिदिँदो रहेछ। Hello everyone, good morning, darshan, namaste and welcome back to another episode of जीवन राई from Prundu, रोमानिया। के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै बिन्दास तालमा नाइट ड्युटी गरेर भर्खरै यसो बाहिर निस्किँदैछु फ्रेस भएर, किनभने भिडियो एडिटिङ गर्दा गर्दै बिहानको टाइम बितेको थाहा नै भएन, राति पुरै कम्प्लिट गर्न सकिएन। अनि बिहान उठेर फेरि सर्लक्क एडिटिङ सकाएर अब रुममा जाने, वाइफाई छ, वाइफाईमा गएर टक्क डाउनलोड गर्नुपर्ने हुन्छ। डाटा किन सकाउनु भनेर नि होइन, टक्क लाएर डाटा किने हुन्छ महिनाभरि पुग्नको लागि, साइडमा यसो मोबाइल चलाउनको लागि, घरतिर यसो कुरासुरा गर्नको लागि। अनि त्यो हिसाबले डाटा त बचाउनु पऱ्यो। हामीले त यो युट्युबको भिडियो डङ्का डङ्ला डाइरेक्ट यो मोबाइलको डाटाबाट अपलोड गर्ने हो भने त केही दिनमै सकिन्छ यार हाम्रो जिबी त। किनभने मेरो एउटा भिडियो केही नभए पनि 8 जिबी, 9 जिबी, 10 जिबी, कहिलेकाहीँ 12, 13, 14 जिबीको पनि हुन्छ एउटा भिडियो। त्यस्तो हुन्छ कि जिबी धेरै खान्छ नि त। किनभने मैले 4K 60 एफपिएसमा खिच्ने गरेको छु भिडियोहरू। सो हिसाबले चाहिँ मेरो हरेक कुराहरू क्वालिटीहरू पनि अलिकति राम्रो छ नि त 4Kमा हान्दाखेरिको। सो भएर चाहिँ अलिकति जिबी बढी खाने रहेछ कि आम्बो 128 जिबीको यो मेमोरी भएको मोबाइल यार दिमाग खराब हुँदो रहेछ। 128वाला कामै छैन रहेछ कि हाम्रो यो युट्युबरहरूको लागि चाहिँ। अब जे होस् किनिहाल्यो, नो प्रब्लम, चलाउनलाई सजिलो भएको छ, एडिटिङहरू सजिलो भएको छ। त्यही भएर भिडियो अब एकचोटिको भ्लग हाल्ने बित्तिकै अनि त्यो खिचेको भिडियोहरू सबै डिलिट गरेर अर्को भिडियो कन्टिन्यू गर्नुपर्ने हुन्छ मैले पुरै क्याप्चर गर्नको लागि कि। अलिकति मलाई चाहिँ त्यो अवस्थामा चाहिँ अहिले गाह्रो छ। जे होस् पछि पछि पैसा कमाइसकेपछि देखा जाएगा होइन। 128, 256 होइन, 512 होइन, 1 टिबीकै हानिदिउँला नि, नो प्रब्लम है। त्यो चाहिँ फ्युचरको प्लानिङ हो। अनि म चाहिँ यहाँनिर यसो हिँड्दैछु। अब यही त नि कति देखाउनु तपाईँहरूलाई, यो खुल्ला फाँट केही छैन हेर्नुहोस्। अलि राम्रो राम्रो चिल्ला चिल्ला घरहरू, चिल्ला चिल्ला गाडीहरू भए पो देखाउनु हुन्थ्यो होइन। अब यो भए पनि देखाउनु परेको छ भनौँ न, अब चित्त बुझाउनु त हो नि है। यहाँ पनि यतापट्टि पनि नहर छ कि, त्यो ट्र्याक्टर उता पनि नहर छ। अनि यसको चाहिँ यो भित्री नहर भनौँ न, यो ब्रान्च नहर के टक्क लाएर यता पनि पानी यसरी ल्याएर अनि यो मकैहरूमा पटाउने गर्छ नि उतातिर, सबै हाम्रै साउको हो यो पनि होइन। अनि फेरि यो पानीबाट यो निकालेको माटोहरू हेर्नु न, यो कस्तो कालो माटो के, कस्तो खैरो खैरो कालो कालो टाइपको माटो के, यो के छ के यहाँको माटोमा दमै छैन भने। हाम्रो नेपालको जस्तो माटो कहाँ छ र यहाँनिर? यस्तो माटोमा पनि तपाईँको खेती यति मजाले गरिन्छ सबै के के हालेर है। अनि यो फेरि के हो, यो घुङ्गी हो कि क्या हो यार? रोमानियामा पनि घुङ्गी पाउँछ कि क्या हो यार? घुङ्गीको अवशेष मात्रै बाँकी रहेछ, फेरि हड्डी मात्रै रहेछ। अब यो घुङ्गी हो कि सँगै कि चिप्ले किरा सिरा हो होइन। कस्तो कस्तो किसिमको किराहरू हेर्नु न, यो पनि यस्तो पनि पाउँदो रहेछ यहाँ होइन। हुन त नेपालमा पनि पाउँछ, पाउनु त होइन। यस्तोमा होइन त मोती बस्ने, खै मोती भेट्छ कि यस्तोमा मोतीहरू भेट्छ भन्छ नि होइन। छैन क्यारे, कति धेरै के यो सबै यो खन्ने बेलामा निक्लेको होला यो पानीबाट किराहरू होइन, बिचरा सब बाहिर आएर मरेछ यार। यस्तोमा मोती सोती पाउँछ भन्थ्यो यार। हेर्नु न यो यसको अवशेष मात्रै बाँकी छ यार। घुङ्गी टाइपको पनि रहेछ यार माटो नि। रोमानिया पनि घुङ्गी पाउँछ क्या यार खोज्यो भने त है। घुङ्गी खान त मजा आउँछ त फेरि, स्याडलाक स्याडलाक यार खुब। हामी त घुङ्गी खान्थ्यो यार तराईतिर बसेको मान्छे होइन। घुङ्गी त पुरै टक्क सट्ट चुस्नु कम मजा आउँथ्यो त, घुङ्गीको पारै अर्कै थियो हेर्नुहोस्। ठिक छ, गाडी उता गाई फार्मतिर गइसकेको छ है। मैले ढोका पनि लक गरिदिइसकेको छु ट्र्याक्टरको। अब आज ट्र्याक्टर उठाउँछ भनेको छ, हेरौँ उठाइएन भने बेलुका यता, उठाइयो भने बेलुका उता त्यस्ताको कम्पाउन्ड एरियामा गएर बस्नुपर्ने हुन्छ पुरा साइकल लिएर टुइका टुई बेलुका जागिर है। अब जान्छु चोकतिर, त्यहाँ गएर बस्छु आनन्दले। उताबाट गाडी आउँछ फुत्त चढ्ने अनि हिँडिदिने हो नि त पारा है। आज फेरि मन्डे भएर हो है, गाडीहरू पनि बिहानदेखि नै ओहोर दोहोर खुब गरिरहेको छ कि त्यो बाटोमा। यस्तो हुन्छ सन्डेको दिन सुनसान हुन्छ पुरै। आज चाहिँ जोस गाडी साडी एकदम चहल पहल सुरु भएको छ है। आज चाहिँ घाम पनि एकदम बिहानदेखि नै मस्त घाम लागेको छ। लेट्सी हेरौँ दिउँसोको माहौल के कस्तो हुन्छ। अब गएर एकछिन खानासाना बनाएर खाएर रेस्ट त गर्ने परिहाल्यो हेर्नुहोस्। जागिर भन्ने कुरो यस्तै हो, गरिरहेको छ, चलिरहेको छ, चलिरहन्छ जिन्दगी, नो प्रब्लम। यसो भ्लग पनि कन्टिन्यू दिन मन लागिरहन्छ, के गर्नु, कहिलेकाहीँ ज्यानले साथ नदिने, स्वास्थ्यले साथ नदिने, समयले साथ नदिने भइसकेपछि अलिकति गाह्रो भइरहेछ मलाई पनि होइन। मैले चाहिँ अघि नै ढोकासोका लक गरेर, चाबी साबी लक गरेर, ब्याग स्याग बाहिर निकालेर पुरै रेडी भएर बसेको, किनभने अब जाने भइसकेपछि किन ढोका खोलेर राख्नु भनेर होइन, किन माथि चढ्नु। आज चाहिँ फेरि सबै ब्ल्याङ्केटहरू पनि बोकेर हिँडेको छु कि। हिजो चाहिँ दुईवटा ब्ल्याङ्केट ल्याएको थिएँ अस्ति होइन, अनि एउटा चाहिँ यहीँ राख्ने गरेको थिएँ, एउटा चाहिँ ब्यागमै लिएर हिँड्ने गरेको थिएँ पातलो खालको चाहिँ। अब आज चाहिँ सबै कुराहरू सोरसार पारेर हिँडेको, किनभने आज गाडी उठाउनु कुरो छ। अनि गाडी उठाउँदाखेरि फेरि सामान छोड्यो भने फेरि यो सामान कहाँ जान्छ थाहा नै हुँदैन, त्यस्तो हुन्छ यहाँ। किनभने यो गाडी अब यही कम्पनीकै जुन यो जोन डियरको कम्पनीमा जाँदैछ कि अब हाम्रो कम्पनीमा लगेर राख्ने हो थाहा छैन है। हाम्रो कम्पनीमा लगेर राख्दैन होला जहाँसम्म लाग्छ, बनाउनको लागि ठुलै प्रब्लम आएको छ। अनि सो हिसाबले चाहिँ यो जोन डियरकै कम्पनीमा लिएर जान्छ होला मेबी, हेरौँ, नो प्रब्लम। हामीलाई यो सम्बन्धी धेरै टेन्सन लिनु पनि छैन कि, यो अनावश्यक कुराहरूमा फेरि टेन्सन लिने काम चाहिँ कहिले पनि नगर्नु होला जिन्दगीमा है। एकदम आवश्यक चिजहरूलाई हामीले सहज तरिकाले लिने हो। फेरि ए आइपऱ्यो भन्दैमा आत्तिने, फेरि यताउता केही भयो भन्दैमा पनि अब सुख पायो भने पनि मात्तिने काम चाहिँ गर्नु हुँदैन। जे होस् हरेक कुराहरूलाई चाहिँ हामीले एकदम इजिली लिन चाहिँ सिक्नुपर्छ लाइफमा, र नचाहिने कुराहरूमा दिमाग चाहिँ लगाउनु हुँदैन। दिमाग खेलाउने काम, समय खेर फाल्ने काम, त्यतातिर यो माइन्डलाई प्रेसर दिने काम चाहिँ गर्नु हुँदैन। प्रेसर यस्तो ठाउँमा दिनुहोस् कि त्यसले तपाईँको जिन्दगीमा केही न केही उपलब्धि होस्, उपलब्धि गरोस्, अब राम्रो कामको लागि अघि बढोस् भन्ने काममा चाहिँ दिमागलाई खेलाउनुपर्छ। दिमागलाई फेरि यत्तिकै राखेर पनि हुँदैन फेरि है, दिमागलाई चाहिँ अलिकति चलायमान राखिरहनुपर्छ अरे कि, त्यसलाई फ्रेस राखिरहनुपर्छ माइन्डलाई, हरेक कुराहरूमा एक्टिभ चाहिँ राखिरहनुपर्छ। तर नचाहिने कुराहरूमा दिमाग लाएर दिमागलाई खेर फाल्ने काम चाहिँ नगर्नु होला भन्ने सजेसन जीवन राईको तर्फबाट रे कि। अझ वाह क्या बात है, कहाँ से आ गए इतना इतना बात तुमको। हल्का दिनै पऱ्यो नि होइन, गफ गर्दा गर्दै कहिलेकाहीँ आउँछ यस्तो कुराहरू, अब भन्न मन लाग्छ हजुरहरूलाई सेयर गर्ने त हो नि। मेरो फ्यामिली भनेको को हो त, हजुर होइन त, जेआर फ्यामिली जे होस् ग्रो हुँदैछ, खुसी लागेको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। फेरि पनि सबैले माया गरिदिइरहनु भएको छ, तर हजुरहरूको माया अनुसार मैले आफ्नो प्रस्तुतिहरू अझै अगाडि बढाउन सकिएको छैन मेबी, किनभने आजभोलि म पनि अलिकति तनावमै थिएँ, बुझ्नुहुन्छ होला नि तपाईँहरूले पनि। समस्या सबै मान्छेलाई पर्छ हेर्नुहोस् लाइफमा, मलाई पनि परेको हो। सो हिसाबले चाहिँ म यो केही दिन यता अलिकति तनावमा थिएँ, अलिकति टेन्सनमा थिएँ, तर आफूले आफूलाई बहुत कुराहरू सम्झाएँ बुझाएँ, आज म जे होस् ठिक भएको छु भनौँ न। केही दिन यता अलिकति तनावमा थिएँ कि म, अलिकति प्रेसरमा थिएँ है। अब के भन्नु, समस्या सबैलाई पर्छ, अब परदेश ठाउँमा हो, सम्झाउने बुझाउने चाहिँ अलिकति कोही हुँदैन, आफूले आफूलाई सम्झाउनु पर्छ, आफूले आफूलाई चित्त बुझाएर बस्नुपर्ने हुन्छ। अब फोनबाट त घर परिवार फ्यामिलीहरूको सहारा लिन सकिन्छ, नसकिने होइन, तर नजिक बसेर फेस टु फेस सबै कुराहरू बुझेर सबै कुराहरू भन्नुभन्दा अब टाढा बसेर भन्दामा अलिकति फरक पर्छ नि त। सो हिसाबले चाहिँ परदेशमा हामी आफूले आफूलाई नै सम्झाउने काम गरेर आफूले आफूले चित्त बुझाउने काम गर्नुपर्छ है। साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू जो जो हुनुहुन्छ परदेशमा, सानो मन सानो चित्त नगर्नु होला, ठुलो मन ठुलो हृदय बनाएर फराकिलो भएर बस्नु होला अनि खुसी भएर बाँच्नु होला। बिहानको पहिलो सुरुवात नै अलिकति ह्याप्पी मुडबाट स्टार्ट गर्नु होला के, त्यसले गर्दाखेरि तपाईँको दिनभरि नै राम्रो हुनसक्छ नि त। सो हिसाबले आजभोलि त्यही कुराहरूलाई मनन गर्दै चित्त बुझाउँदै बस्नु परेको छ होइन त। यताको चेरीहरू चाहिँ मजाले पाकेको छैन रहेछ, हेर्नु न, अझै यो पुरै रातो रातो भइसकेको छ, तर पुरै अलिकति कालो भइसकेपछि बल्ल फ्लेभर आउने रहेछ क्या, यस्तो मजाको है। कहिले खाने होला यो चेरी चाहिँ यहाँ, किनभने अगाडिको चेरी भ्याइसक्यो पुरै खाँदा खाँदा डेली होइन। अब पछाडिको यो बाँकी छ, अनि अरू फलफुलहरू पनि फल्दैछ, स्याउ पनि सरी स्याउ पनि फल्दैछ के। ऊ यहाँ पनि रहेछ फेरि, यो के हो, यो पनि चेरी नै रहेछ यार। आमामामा कति रहेछ चेरीको बोट त यार है। यहाँ चाहिँ भर्खर ऊ हरियो हरियो छ अनि रातो रातो बिस्तारै हुँदैछ कि, यो पनि चेरी त हो नि। ल सही हो गाइज यार, मजाले खानुपर्छ अब। टक्क पाक्दैछ। अनि उयो चाहिँ स्याउ अरे के, मैले हाम्रो पुरानो बस्नुभएको थियो नि त एउटा दाइ, पहिलाकै दाइ हुनुहुन्छ पुरानो, उहाँलाई सोधेको, यो चाहिँ स्याउ अरे क्या। हेर्नु न यहाँ पनि अलिअलि रातो रातो हुँदैछ कि। उयो हेर्नु त यो सबै यहाँको स्याउ रहेछ यी। आहा ल हेर्नुहोस्, रोमानियाको स्याउ यी लटरमै हुँदैछ, रातो हुँदैछ, खतरा मजा आउँछ अब खानलाई। यो खाने भनेको हामीले त हो नि, अरू को छ र यहाँ होइन। टक्क लाएर स्याउ अनि आरु बखराहरू जस्तो उयो फल्या होला होइन। यो पनि तपाईँको यो ब्राउन ब्राउन कलरको हुन्छ कि भोलि पर्सि यस्तो बवाल मिठा हुन्छ, खानुपर्छ यार टक्क लाएर। यो ओखर पनि फल्दैछ, यी अनेक छ क्या हाम्रो यहाँ गार्डनमा, हाम्रो बगैँचामा। यी यहाँको चाहिँ सिद्धियो कि अब लगभग यो अलिअलि बाँकी छ, यो चाहिँ अलिकति अब बिग्रिसक्यो, सुकिसक्याहरू मात्रै बाँकी छ क्या। 3:30 पनि भइसकेको छ यार। दिउँसो आएर सुतेको होइन, पुरै गहिरो निन्द्रामा यार म त। लगभग 12 बजीसम्म त निन्द्रा लागेको थिएन है। अब त्यो के हुन्छ के हुन्छ, ग्याचाङ गुजुङ ग्याचाङ गुजुङ हुने, त्यसपछि कतिखेर भुसुक्क निद्रा छ मलाई पनि थाहा छैन कि। अब राइस कुकरमा चाहिँ मैले यहाँ खाना अन गरेर राखेको छु, पाकिहाल्छ है। टक्क लाएर हेर्न सक्नुहुन्छ। राइस कुकर त अब लाइनबाट जोड्ने हो, त्यहाँ मजाले पाक्छ, टेन्सनै छैन। यी रातो बन्दा पनि ल्याएर राखेको थिएँ, आज यसको तरकारी बनाएको बिहान होइन, कस्तो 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 लाग्यो कि। अब टेस्ट त उस्तै बन्दा जस्तै हो, अलिक छक्रक्क हुने रहेछ कि। हरियो बन्दा चाहिँ लतक्क गल्छ, यो चाहिँ नगल्ने रहेछ त्यो जस्तो लतक्क पारामा, अलिक साह्रो साह्रो त्यस्तै त्यस्तै खडे खडे भएर बस्दो रहेछ कि है। निस्क्यौँ एकछिन भए पनि यसो आधी एक घन्टा भए पनि यसो हिँड्नु पऱ्यो क्या बाहिर बाहिर। धेरै दिन भयो यार पुरुन्डु बाहिर पनि नहिँडेको, एक्सप्लोर नगरेको यार, के गर्नु है, गाह्रो छ। दिउँसै सपना देखिरहेको हुन्छु ओछ्यानमा यार, सपना पनि कस्तो कस्तो देख्न थालिरहेछ भने आजभोलि मेरो जिन्दगीमा केही नयाँ परिवर्तन हुन लागेको जस्तो अनुभव फिलिङ्स भइरहेछ कि सपना देख्दाखेरि है। के हो के होला कसो होला भन्ने डर पनि लाग्ने कि। अब राति चाहिँ झसङ झसङ भएर खालि साउ आयो कि भन्ने हुन्छ होइन, अनि दिउँसो सपना देखिरहेको हुन्छ कि। आज राति फेरि अब आधा सपना जस्तो पनि लाग्यो, आधा विपनामा के तपाईँको त्यो गाडीको बत्ती बलेर आए जस्तो लाग्यो होइन। अनि उठेर झसङ्ग हेरेको होइन, अनि हेर्दा हेर्दा बत्ती बलिरहेको जस्तो लाग्छ, अनि पछि यसो आँखा माडेर हेरेको त ल कोही पनि छैन रहेछ, अन्धकार। यसो हेर्छु त 1 बजिरहेको कि 1:30 बजिरहेको रहेछ कि। त्यस्तो अवस्थामा के त्यस्तो हुन्छ, अब साउ आउला कि हेर्ला कि भन्ने टेन्सन के। त्यस्तै हो चलिरहेको छ जिन्दगी। अनि दिउँसो ननिदाइकन त भएन होइन। अनि दिउँसो आजभोलि सपना पनि कस्तो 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 गड यार, all is well, all is well, be positive, राम्रै हो, नो प्रब्लम। हरेक कुराहरूलाई हामीले नेगेटिभ लिनु पनि हुँदैन लाइफमा है, केही न केही राम्रो हुन्छ भन्ने आशामा नै अघि बढ्ने हो। आज एकछिन भए पनि यसो टुइक्का टुई जान्छु, टुइक्का टुई आउँछु। अब लास्टै भयो यार, पुरुन्डु नहिँडेको पनि धेरै भयो है। हाम्रो पुरानो नगरपालिकाको अफिस चाहिँ यही हो कि, अब नयाँ ऊ त्यहाँ बन्दैछ, ऊ अझै काम हुँदैछ। अब यो त्यहाँ सरुवा हुन्छ होइन। अनि यतातिर पार्किङहरू हेर्न सक्नुहुन्छ हजुर, यहाँ चाहिँ गाडीहरू पार्किङको लागि टक्क यहाँ सेवाग्राहीहरूको लागि चाहिँ यो ठाउँ यता बनाइरहेको छ। मेबी पार्किङ चाहिँ यहीँ हुनसक्छ, किनभने त्यहाँ पार्किङ छैन नि त, त्यहाँ चाहिँ अफिस मात्रै राख्न सक्ने अवस्थाहरू छ। Let's see, हेरौँ के के हुँदै जानेछ। धेरै भयो आज पुरुन्डुको बाहिरको हावापानी खान नहिँडेको यार। हुन त साइकलमा यही बाटो ड्युटी जाने हो, तर साइकलमा हिँड्नुको मजा र यसरी वाक गर्नुको मजा छुट्टै हुन्छ। साइकलमा खासै मजा नआउने रहेछ कि। अलि यस्तो के अलिकति ठुलो एरिया भएको भए चाहिँ पुरै यहाँदेखि अर्को ठाउँ यताउता घुमघाम गर्दा गर्दै त्यो चाहिँ ठिक हो साइकलमा होइन। लङ प्लेसको लागि अब यही पुरुन्डु घुम्नको लागि चाहिँ साइकल प्रयोग गर्नु पर्ला जस्तो लाग्दैन मलाई। खासै ठुलो पनि छैन, केही पनि छैन, चिल पारामा हिँड्ने हो, मस्त आनन्द चाहिँ हिँडेरै आउने रहेछ भन्ने कुराहरू चाहिँ भोगियो बुझियो, रमाइलो लागिरहेको छ है। यसले फेरि यो साइकलमा मोटर हालेर है यस्तो गर्छ भने है, साइकलमा हेर्नु न, साइकलमा मोटर हाल्ने तेल हाल्ने सिस्टम गर्ने भर्र गरेर कसरी कनेक्सन गरे होला यार, साइकललाई मोटरसाइकल सिस्टम बनाइदिएछ कि। यो मान्छे जहिले पनि हिँड्छ, हेलो हाई गर्छ होइन, हल्का रमाइलो। अब गाउँघर हो, चिन्नै पऱ्यो सबैजनासँग यसो हाई हेलो हुने हिसाबले चिनजान पनि भएको छ। अब आफ्नै गाउँठाउँ आफ्नै गाउँघर जस्तो पारा पनि भइसकेको छ कि यहाँनिर त्यस्तो अलिक टाढा अलिकति अपरिचित अलि बाहिरको मान्छे जस्तो फिलिङ्स चाहिँ नआउने भइसक्यो। मलाई पनि त्यस्तै हुन्छ, उहाँहरूलाई पनि यहाँको मान्छेहरूलाई पनि त्यस्तै होला मेबी है। यो चाहिँ मेरो सोच हो। अब भाषाको कुरा चाहिँ केही कुराहरू बुझिन्छ, केही कुराहरू बुझिन्न, जे होस् इसारा नै काफी छ भने जस्तो हो क्या बुझ्नेलाई। अनि सो हिसाबले चाहिँ हाम्रो जे होस् यताउता कन्भर्सेसनहरू भइरहन्छ, अलिअलि कुराहरू बुझिन्छ, भनेको कुराहरू आफूले रिप्लाई दिन नसके पनि होइन सर्टकटमा दिइन्छ। त्यो पाराले जिन्दगी चल्नु त चल्या छ, ठिकै चल्या छ, राम्रै चल्या छ भनौँ न अब होइन। हेर्नुहोस् यहाँनिर हरियाली, अहिलेको माहौल, फुलहरू हेर्नु यस्तो दामी के। यो हो नि त भ्यू है गाउँघरको, चट्ट लाएर हाम्रो पनि नेपालमा गाउँघरहरूको अवस्था यस्तै भइरहेको भए कति राम्रो हुन्थ्यो कि, पुरै हरियाली, त्यही माथि यो फुलै फुल होइन। यो सबै रुखहरू फेरि तपाईँको वृक्षारोपण गर्दो रहेछ यहाँनिर नगरपालिकाले है। यो रुख चाहिँ तपाईँको चाँडै पलाउने होइन। यहाँ हेर्नु ओखर पनि टन्नै रहेछ यहाँ पनि यार, आमामामा ओखर टन्नै फलेको छ है, भर्खर भर्खर दाना छ। Hello, I am fine and you? यस्तै हो, नानी बाबुहरू आउँछन्, हाई हेलो गर्छन्, अलिकति धुकचुक धुकचुक लाग्छ होइन, किनभने गार्जेनहरूले कम्प्लेन हानिदियो भने तनाव हुन्छ अरे नि त। सो हिसाबले अस्ति नै यतैतिर हो कतातिर हो आगो लागेको थियो कि राति, उतै घर हो क्या हो, उही घर जस्तो लागेको छ मलाई। राति रुखमा डढेलो लागिरहेको थियो कि, भिडियो खिचेर हाल्नु दिएन कि मलाई, त्यही भएर नखिदिएको, तनाव लाग्छ नि त है, डर लाग्छ अर्काको ठाउँको होइन, के कस्तो हुन्छ भन्ने कुराहरू अब सबै कुराहरू देखाउनु हुँदैन होइन। बाई, thank you. सबैजनाले माया गरिदिन्छन् बाबु नानीहरू, अब ठुल्ठुलो भइसक्यो यिनीहरू पनि। अनि यहाँको अब यिनीहरूको फोटो भिडियो खिचेर हाल्दाखेरि यिनीहरूको गार्जेनले चाहिँ हामीलाई अलिकति नराम्रो सेन्सले हेर्न सक्छ अब, किनभने ल्याङ्ग्वेज बुझ्दैन पहिलो कुरो, अनि के भन्न खोजेको रहेछ भन्ने कुराहरू चाहिँ उनीहरूलाई थाहा नभइसकेपछि उहाँहरूले अब यिनीहरूले गलत बोल्यो कि गलत गर्यो कि भन्ने कुराहरू उहाँहरूलाई पर्न जाँदो रहेछ कि। अनि सो हिसाबले चाहिँ मलाई फोटो भिडियोहरू चाहिँ प्रायः नखिच्नु भनेको छ कि। हेर्नु न यार फोटो के अरे सरी फुलहरू, आमामामा कस्तो दामी यार, छुन त मिल्छ होला नि होइन, मैले त छुइदिएँ म्याम फुली, दामी दामी। ल यस्तो हो कि फुलहरूको, हेर्नु त कस्तो दामी के यो फुलहरू चाहिँ। यहाँ माउरी पनि बसिएको छ यार। अब यो गुलाबै हो त भने गुलाबै होला नि होइन, हो नि गुलाबै हो नि। कस्तो दामी दामी के हेर्नु न फक्रेको फुलहरू, Pink colour, red, white, yellow yellow टाइपको हल्का होइन। हेर्नु न फुलहरू, यो पो हो त यार, मजा यसमा आउँछ क्या टक्क सबै कुराहरू हेर्नको लागि है।
आजभोलि पार्कमा आउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ साह्रै खुसी लागेको छ, किन थाहा छ तपाईँहरूलाई? आजभोलिको नयाँ अपडेट भनेको तपाईँको यो कुर्सी छ नि, यो कुर्सी थिएन कि पहिला, यो हेर्नुहोस् न अहिले यो पुरै राउन्डभरि कुर्सी कुर्सी कुर्सी, कति यो कुर्सीहरू राखेको छ कि, उता पनि छ ऊ टक्क एक्सर्साइज गर्ने ठाउँतिर, यतातिर पनि बच्चाहरू खेल्ने ठाउँको यता छेउमा पनि हेर्नु न, सबै यो भुइँ ढलान गरेर नयाँ कुर्सी सेटअप गरेको छ कि यहाँनिर। यो चाहिँ खुसी लाग्छ कि अब बल्ल बस्ने ठाउँ भयो कि पार्कमा। किनभने यो कुर्सी नहुँदाखेरि ऊ त्यो बिचमा गएर ऊ त्यो वालमा जस्तोमा गएर बस्नु पर्थ्यो, कस्तो नमजा आउँथ्यो होइन। किनभने पार्कभित्र बसेर फिलिङ्स इन्जोय लिनुको मजा छुट्टै हुन्छ कि। अनि सो हिसाबले चाहिँ त्यहाँ बस्दा चाहिँ अलिकति बोर बोर फिलिङ्स भइरहेको थियो। अब चाहिँ टक्क यसरी यहाँ टक्क कुर्सीहरू काठको होइन, यसरी बस्नको लागि कति आनन्द कि, यो हो नि त पारा होइन, यत्तिको चाहिँ हुनुपर्छ के। नगरपालिकाको फेरि मेयर साहब अब हाम्रै साहु हो, कति भन्नु तपाईँहरूलाई होइन, यतिको चाहिँ गरेको छ। जे होस् गाउँठाउँ भए पनि यतिको डेभलप चाहिँ भएको छ हाम्रो प्रुन्डु वरिपरिको गाउँ हेरी है। अनि अहिले चाहिँ तपाईँहरूको अब यो रोमानियामा चाहिँ अहिले हाम्रो रोमानियामा जो जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको सोचमा चाहिँ अहिले धेरैजनाको सोचमा के, मेरो सोचमा पनि भनौँ या म लगायत धेरैजनाको सोचमा चाहिँ अहिले के छ भने हामी रोमानियाबाट कुन कुन देश गएर काम गर्न सकिने या के गर्न सकिने अवस्थाहरू कस्तो कस्तो छ भन्ने कुराहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ धेरैले प्लानिङ गरिरहनु भएको छ, धेरैले सोच विचार गरिरहनु भएको छ, धेरैले रिसर्च गरिरहनु भएको छ, कुन ठाउँमा गएर हामी के गर्न सक्छौँ भन्ने कुराहरू अध्ययन गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। किनभने मलाई धेरैको कलहरू पनि आइरहेको हुन्छ यहाँबाट, साथीभाइहरूको दाजुभाइहरूको, अनि धेरैको मेसेजहरू पनि आइरहेको हुन्छ। कति साथीभाइ कति दाजुभाइहरू त यहाँबाट गइ पनि सक्नु भएको छ। जे होस् हाम्रो एक आपसमा यहाँ धेरैजनाहरूसँग कुरा पनि भइरहेको हुन्छ कि। सो हिसाबले चाहिँ अहिलेको ट्रेन्ड टपिक भनेको यही छ कि हामी रोमानियामा भएको नेपालीहरू यहाँबाट हामी लिगली रूपमा कुन कुन कन्ट्री छिरेर काम गर्न सक्छौँ या कस्तो अवस्थामा त्यहाँ गएर के गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ धेरै रिसर्च गरिरहेका छौँ म लगायत यहाँ हाम्रो सम्पूर्ण नेपालीहरू भनौँ न होइन। कोही कोहीलाई यहीँ राम्रो भएकोहरूलाई त किन रिसर्च गर्नु पऱ्यो, किन दायाँ बायाँ दौडिनु पऱ्यो, यहीँ ठिक छ भने त्यस्तो आत्तिएर दौडेर हिँड्नुपर्ने अवस्थाहरू चाहिँ छैन। अब यहाँनिर त्यस्तै अवस्थाहरू दुःख पाएकोहरू त्यस्तै गाह्रो भएकोहरूलाई चाहिँ जे होस् अप्सनहरू धेरै खुलिसकेको छ अहिलेको यो जे होस् इयर सेन्जनले भए पनि है। किनभने यहाँबाट अहिले धेरैजना ट्राभल गरिरहनु भएको छ। पहिला पहिला 2000, 2500, 3000, 3500 युरो तिरेर अन्य कन्ट्रीहरू जानु पर्थ्यो, त्यही पनि लिगली होइन इलिगली रूपमा। सो हिसाबले चाहिँ अहिले चाहिँ एउटा यो बाटो खुलेको हिसाबले कुन कुन कन्ट्रीमा गएर हामी काम गर्न सकिन्छ एउटा लिगली रूपमा भन्ने मैले अप्सन चाहिँ अब मैले बुझेअनुसारले, हुन त मलाई सबै कुराहरू थाहा नहोला, माने मैले होइन सबै कुराहरू मलाई पनि थाहा हुन्छ भन्ने पनि छैन, तर मैले बुझेको अनुसार साथीभाइहरूसँग यसो सहकार्य हुन्छ नि त हाम्रो, अब धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कनेक्सन भइरहन्छ। सो हिसाबले चाहिँ हामी लिगली रूपमा यहाँ रोमानियाबाट काम गर्न जान मिल्ने, वर्क पर्मिट झारेरै काम गर्न मिल्ने देश भनेको चाहिँ एउटा पोल्यान्ड हो। त्यसबाहेक चाहिँ मैले अरू कुनै पनि अप्सन लिगली रूपमा वर्क पर्मिट झारेर काम गर्न मिल्ने अप्सन चाहिँ मैले चाहिँ अहिलेसम्म भेटेको छुइनँ। र साथसाथै चाहिँ अहिले फेरि यो विभिन्न देशहरूमा चाहिँ तपाईँको जस्तै जर्मनी भयो, इटली भयो होइन, पोर्चुगल भयो। पोर्चुगल त पहिलेदेखि फ्री छ, जस्तो सुकै इलिगली मान्छे त्यहाँ गएर लिगली हुने सिस्टम त सबैलाई थाहा छँदैछ है। अनि अहिले चाहिँ यो अहिले पछिल्लो स्टेपमा चाहिँ तपाईँको यो जर्मनी अनि तपाईँको यो इटली अनि यो स्पेनहरूतिर चाहिँ तपाईँको शरणार्थी भएर क्याम्पमा गएर बसेर चाहिँ जे होस् त्यहाँको अब के के अवस्थाहरू, के के अब त्यो सिस्टमहरू आफूले सबै कुराहरू पार गरिसकेपछि त्यहाँ पनि एउटा काम गर्नको लागि वर्क पर्मिट दिन सक्ने अवस्थाहरू चाहिँ रहेछ। तर त्यसको लागि चाहिँ के कति टाइम लाग्ने भन्ने चाहिँ फिक्स छैन है। अब त्यो अवस्थामा चाहिँ हामीले हाम्रो नेपालको पासपोर्ट त्यागेर त्यहाँ एउटा शरणार्थी भएर बस्नुपर्ने हुन्छ कि, त्यो चाहिँ अलिकति दुःखको कुरो हो है। अब एउटा वर्क पर्मिट झारेर लिगल्ली काम गर्ने भनेको चाहिँ एउटा पोल्यान्ड देखियो कि मैले, त्यो बाहेक अरू अप्सन देखाएको छैन। अब हजुरहरू जो जो रोमानिया हुनुहुन्छ या सेन्जेनको अन्य कन्ट्रीहरू हुनुहुन्छ भने कसैलाई यो सम्बन्धी आइडिया छ भने, मेरो भिडियो हेर्नु भएको छ भने प्लिज सजेसन दिनु होला मलाई है। किनभने एउटा राइट सजेसनको खाँचो छ, जुन सजेसन चाहिँ मैले अब जाने कुराहरू आफूले सेयर गर्ने हो, नजाने कुराहरू हजुरहरूलाई सोधेर नै मैले बुझेर नै अनि त्यो कुराहरू हो कि होइन, यथार्थ हो कि होइन भन्ने कुराहरू यकिनसँग बुझेर नै मात्रै सेयर गर्नुपर्ने हुन्छ कि। किनभने अब त्यत्तिकै हावातालमा जे पाए त्यही फटाक कुराहरू बोलिदिँदाखेरि भोलि मेरो भिडियो जो जसले हेर्नुहुन्छ उहाँहरूलाई त अब यो गलत सूचना प्रवाह हुन्छ, जसले गर्दाखेरि फ्युचरमा उहाँहरूलाई गाह्रो पर्न सक्छ नि त है। त्यही भएर अब पोल्यान्डको हकमा चाहिँ जे होस् रोमानियामा हामी बसिरहेकोहरूले चाहिँ पोल्यान्डको वर्क पर्मिट झारेर अनि त्यही यहीँको टिआरसीको आधारमा हामी ट्राभल गरेर त्यहाँ गएर काम गर्न सक्ने अवस्था चाहिँ अहिले तत्काल देखिएको छ। र मेरो केही साथीहरू अस्ति पनि मैले हजुरहरूलाई बताइहालेँ पोल्यान्ड जानुभएको छ भनेर। अब भोलि यानि कि मार्चको 21, अब आज 20 भयो होइन, अब भोलि 21मा पनि फ्लाइट छ कि। अब मेरो भिडियो आउँदाखेरि 21 नै हुन्छ सायद। भोलि मेरो यो भिडियो आउन्जेलसम्म हाम्रो साथीहरू यहाँबाट रोमानिया छोडिसकेका हुन्छ। 3जना साथीहरू जाँदै हुनुहुन्छ है। Let's see हेरौँ उहाँहरूको कन्डिसन के कस्तो हुन्छ। उहाँ पनि पहिले नै वर्क पर्मिट झारेर सबै कुराहरू प्रिपेयर गरेर काम ओके भएर चाहिँ यहाँबाट ट्राभल गर्दै हुनुहुन्छ।
टिआरसीको आधारमा होइन। तर अब उहाँहरूको यथार्थ कुराहरू चाहिँ म अर्को उहाँहरू गइसकेपछि अर्को नेक्स्ट भ्लगमा बताउँला, किनभने त्यसमा अलिकति केही गहिराइको कुराहरू पनि छ। अब न्यू अपडेट पनि हुनेछ तपाईँहरूलाई त्यो सम्बन्धी चाहिँ, त्यहाँ के न के नयाँ अपडेट छ। अब त्यो कुरा चाहिँ उहाँको कामहरू सक्सेस भयो भने चाहिँ म भोलि या पर्सिको भ्लगमा सबै कुराहरू हजुरहरूलाई डिटेलमा बताउने छु है। यस्तै हो अहिलेको पारा भनेको सबैजना पोल्यान्डतिर लम्किनु भएको छ। सबैजनाको राम्रो होस्, सबैजनाको जय होस्, सबैजनाले राम्रोसँग कमाएर आफ्नो फ्यामिली घर परिवार पालोस् होइन, कोही पनि नठगियोस्। हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरू अब ठग्ने कोही होइन, फेरि हाम्रै नेपाल दाजुभाइ दिदीबहिनीहरूले पनि ठग्ने हो, कोही पनि नठगियोस्, सबैजनाले कमाउँ, सबैजनाले रमाउँ होइन, सबैजना राम्रो गर्नुपर्छ। देशमा एउटा रोजगारीको समस्या भएको कारणले गर्दा सबै विदेशिनु परेको छ, त्यही माथि यो ठगिने कार्यबाट चाहिँ जोग्यौँ, हामी पनि जोगाउँ होइन, अलिकति सचेत भएर पनि बस्नुपर्छ। सबै कुराहरूमा अरूकै डिपेन्ड परेर अरूकै भर परेर बस्नु पनि राम्रो होइन। हरेक कुराहरू आफूले पनि यसो रिसर्च गर्नु सक्नु पऱ्यो के। त्यही भएर अहिले पनि धेरैजना ठगिएको कुराहरू आइरहेको हुन्छ, ठगिएको न्युजहरू आइरहेको हुन्छ, दुःख लाग्छ यार। यत्रो सामाजिक सञ्जालमा हामीले बोलिरहेको हुन्छौँ, म लगायत पनि अहिले रोमानियामा धेरैजनाले त्यस्तो त्यस्तो भिडियोहरू बनाएर बोलिरहनु भएको हुन्छ, यसो ठगिन्छ है, तपाईँहरू सचेत हुनुहोस् है भनेर सचेत गराउँदा गराउँदाखेरि पनि अहिले पनि धेरैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू ठगिरहेको अवस्था छ स्वयं अहिले पनि है। तत्काल अस्ति केही दिन अगाडिको न्युजहरू पनि हो है, धेरैजना ठगिरहेको अवस्थाहरू पनि छ। सो त्यही भएर चाहिँ अझै सचेत रहन आग्रह गर्छु। र अब यस्तो यस्तो कुराहरूबाट ठगिन्छ भन्ने कुराहरूमा चाहिँ अब हजुरहरूले पनि अब यसो यो भिडियोहरू हेरेर या अन्य भिडियोहरू हेरेर कसरी ठगिरहेछ भन्ने कुराहरू पत्ता लगाएर आफ्नो जो जो दाजुभाइ दिदीबहिनीहरू साथीहरू जो जो हुनुहुन्छ रोमानियामा या आउँदै हुनुहुन्छ भने यस्तो यस्तो कुराहरूबाट चाहिँ ठगिनबाट चाहिँ बच्नु है। यहाँनिर काम चेन्ज गर्ने विषयमादेखि लिएर हरेक कुराहरूमा तपाईँको यहाँ के गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर यहाँ पैसा खाएर भाग्नेहरूको पुरै यहाँ एक दुईजना होइन, पुरै यहाँ सञ्जालै छ कि, यहाँ पुरै जालै फैलिएको छ कि। सो हिसाबले चाहिँ हामी सचेत हुन जरुरी छ है रोमानियामा। फाइनली आइयो फेरि जागिर खानालाई यही डब्बामा, टक्क लाएर यही डब्बामा अब नाइट ड्युटी बिताउनु पर्ने हुन्छ मैले चाहिँ। अब ट्र्याक्टरको च्याप्टर क्लोज अहिलेको लागि चाहिँ, किनभने त्यो ट्र्याक्टर बिग्रेको थियो। सो अवस्थाले गर्दाखेरि चाहिँ म ठ्याक्कै कति 5 नाइट कटाउनु पऱ्यो त्यो ट्र्याक्टरमा चाहिँ। फेरि यतातिर जागिरमा फेरि कन्टिन्यू भइसकेको छु है। यस्तै हो पारा जागिर, कहिले कहाँ कहिले कहाँ हेरौँ अब के कति दिनसम्म यहाँ हुन्छ भन्ने कुरो ठेगाना हुँदैन। फेरि भोलि कहाँ आवश्यक पर्छ, जीवन is where is जीवन भन्न थालिहाल्छ फेरि साउले, दौडिनै पऱ्यो। जागिर खान आएको उसकै, उसैले भनेको काम मानेन गरेन भने त के मजा आएर होइन, फेरि स्यालेरी कट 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 होला रे क्या फेरि। यस्तै हो काम कुरो भइरहन्छ, नो प्रब्लम। जे होस् जागिर यस्तो फ्रिली पाएको छु कि फेरि होइन, अल्छी जागिर भयो भने होइन अलिकति भ्लग चाहिँ यसो बनाउनु पाइरहन्छु, बेला बेलामा यसो खिच्न पाइरहन्छु, त्यो चाहिँ खुसी लाग्छ। अरू त के हुनु र है, अलिकति अल्छी लाग्ने जागिर क्या यो चाहिँ। अब यस्तै हो है, लखर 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 राउन्ड हानेको छ, बस्या छ, हेरेको छ, छिनछिनमा एक दुई घन्टा एक दुई घन्टामा होइन, अनि सावा भने यसो रेस्पेक्ट गरिदिनुपर्छ, त्यति हो मेरो काम हालको लागि, तत्कालको लागि चाहिँ। अहिले यस्तै छ अवस्था, किनभने अब यहाँको सर हुनुहुन्न नि त, छुट्टीमा घर जानुभएको छ, कहिले छुट्टी सकिने हो कहिले आउने हो, उहाँहरूको अब के कस्तो कन्डिसन हुन्छ let's see, हेरौँ फ्युचरमा है। काम कुरो एकदम अहिले चाहिँ मकैहरू पनि अझै बढ्दैछ दिन प्रतिदिन, सो हिसाबले काम कुरोहरू चाहिँ भइरहेकै छ। र तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ अघि पनि मलाई एउटा कमेन्ट आएको थियो, यो सुर्तीहरू के के ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू आइरहेको थियो होइन। सुर्तीहरू चाहिँ तपाईँको त्यो रेडिमेड सुर्ती अनि तपाईँको चुरोट चाहिँ बन्डलका बन्डल ल्याएको हो, हाम्रै टिमका केही साथीभाइहरू ल्याएको हो होइन, नल्याएको भन्दिनँ। तर तपाईँको त्यो हुन्छ नि त्यो कटिङ गरेको खुल्ला सुर्तीहरू, पत्तावाला सुर्तीहरू, त्यस्तो सुर्तीहरू चाहिँ फेरि झ्याप्प बोकेर आउनु होला र समस्यामा पर्नु होला है। अब हुन त ल्याएको छ कि छैन I don't know, तर त्यो खुल्ला चिज हो होइन, त्यस्तो चिजहरू फेरि के ल्यायो भनेर भोलि झन्झटमा फस्नुभन्दा त बरु होइन रेडिमेड सुर्तीहरू हुन्छ नि प्याकेटवाला, त्यस्तो सुर्तीहरू चाहिँ ल्याएको चाहिँ हाम्रै साथीभाइहरूले पहिला ल्याउनु भएको थियो। सो हिसाबले चाहिँ मैले हजुरहरूलाई सेयर गर्दैछु है। अनि चुरोट पनि तपाईँको बन्डलका बन्डल एकैजनाले 2-3 बन्डलसम्म ल्याएको रेकर्ड छ कि। अनि सो हिसाबले चाहिँ त्यस्तो चुरोटहरूमा र त्यो रेडिमेड सुर्तीहरूमा चाहिँ त्यस्तो केही पनि भएन, ल्याउन ढुक्कैले मिल्दो रहेछ भन्ने बुझियो होइन। अब तपाईँको त्यो अर्को सुर्तीहरू चाहिँ खुल्ला सुर्तीहरू कटिङ गरेर ल्याएको सुर्तीहरूमा चाहिँ I don't know, थाहा नभएको कुरालाई थाहा नभएकै भन्नुपर्छ। हेर्नुहोस् मैले मिल्छ भनिदिउँला, भोलि फेरि ल्याएपछि कसैलाई समस्या पऱ्यो भने अब यो जीवनले नचाहिने नचाहिने कुरो गर्दो रहेछ, युट्युब खोल्यो भन्दैमा जे पायो त्यही भनिदिँदो रहेछ भन्ने कुरा चाहिँ नपरोस् है। सोसियल मिडिया मार्फत हाम्रो अब आउँदै गरेको दाजुभाइ दिदीबहिनीहरूमा यस्तो कुराहरूको इफेक्ट नपरोस् भन्न चाहन्छु म चाहिँ होइन। जे छ त्यही फ्याक्ट्स कुरोहरूलाई राख्ने हो नि त। सो हिसाबले चाहिँ अब आउँदै हुनुहुन्छ भने त्यति चाहिँ ल्याएको थाहा छ, त्यो बाहेक चाहिँ I don't know. जुन जुन कुराहरू मैले सेयर गरिरहेकै छु होइन, अब सुकुटीहरू गुन्द्रुकहरूको कुराहरू चाहिँ आइरहेकै छ।
अब यो रेडिमेड सुर्तीहरू पनि आइरहेकै छ, चुरोट आइरहेको छ बन्डलका बन्डल, नेपाली सूर्य चुरोट, शिखर चुरोटहरू होइन। तर यो कटिङ गरेको सुर्ती हुन्छ नि, पत्तावाला सुर्तीहरूको विषयमा चाहिँ I'm so sorry, मलाई त्यो विषयमा केही थाहा छैन है। बेला बेलामा यसो साउ आउँछ कि भनेर यसो दायाँ बायाँ नजर लगाउने मात्रै हो मेरो काम भनेको। कहिले काहीँ यार लास्टै गाह्रो भइरहेको कि अस्ति अस्ति ज्वरो सोरो आएर के के भएर, त्यही भएर यो भ्लगहरू कन्टिन्यू गर्नै सकेको छैन। कहिले रुगाखोकी लाग्छ, स्वरै बसिदिन्छ, रानी मुखर्जी पारा हुन्छ स्वरहरू, अनि कहिले के हुन्छ कहिले के हुन्छ, यस्तै हो। अब परदेशमा मौसम पनि चेन्ज हुने अवस्था छ। यो बेलामा यो रुगाखोकी ज्वरो सोरो आउनु भनेको त नर्मल्ली हो, यसलाई ठुलो इस्यु बनाइराख्नु पर्दैन नि त। अनि सो हिसाबले चाहिँ अब हेल्थले कतिसम्म साथ दिन्छ भन्ने कुरो हो, अनि भ्लग कन्टिन्यू ल्याउन सकिन्छ नि त मैले है। Okay, bye.